ल डिके सर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ आज कहाँ आउनु भएको छ भनिदिनुहोस् त हाम्रो दर्शकवृन्दहरूलाई।
यो नारायण मन्दिर,
भक्तपुरको गणेश मन्दिरमा आउनु भएको छ।
गणेश मन्दिर, सरी भुलक्कड
नारायण तपाईँ नारायण मन्दिरमा भन्नुहुन्छ कि गणेश मन्दिरमा भन्नु, नडाँटिकन भनिदिनुहोस् त।
गणेश मन्दिरमा, एकदम गणेश मन्दिर, गणेश मन्दिर, गणेश मन्दिर होइन, गणेश मन्दिर होइन यो,
यहाँ हाम्रो दर्शक बहिनीहरू चाहिँ अन्यलमा पर्ने भयो। तपाईँ पक्का हो, फाइनल हो गणेश मन्दिर?
हजुर हजुर।
हो गणेश मन्दिर।
ल गणेश मन्दिरमा आज हाम्रो सर चाहिँ कहाँ आउनु भएको छ भन्ने कुरा पनि बिर्सेर यो श्रम गर्ने धुनमा चाहिँ उहाँले ठाउँ बिर्सिनु भयो, बिर्से तापनि काम गर्न चाहिँ बिर्सिनु भएको छैन।
होइन काम, होइन काममा धेरै
अहिले अनि यो हर्क साम्पाङको यो श्रम अभियानलाई कसरी हेर्नु भएको छ?
एकदम पवित्र काम छ। हामीले यस्तो काम पूर्वदेखि पश्चिमतिर थाल्ने हो भने देश बन्नको निम्ति 6 महिना वर्ष दिन मात्रै, धेरै लाग्दै लाग्दैन। तर चाहिँ अब यसले गर्ने र उसले गर्ने भनेर हानाथाप गर्नु भएन। काम गर्नेलाई सर्लक्क काम गर्न दिनु पर्यो, सोझो मान्छेलाई काम गर्न दिनु पर्यो। अनि सोझो मान्छेले मात्रै काम गर्छ, काम गरेपछि मेलो सर्छ, मेलो सर्नको निम्ति काम गर्न दिनु पर्यो। अब अहिले उहाँहरू पनि नगर्ने, काम गर्नेलाई पनि नदिने भने पछाडि त कसरी काम हुन्छ त?
अहिले तपाईँ हुन त हर्क साम्पाङले कसैको पनि मलाई सल्लाह चाहिँदैन, सल्लाहकार चाहिँदैन भन्नुहुन्छ, तर तपाईँले हर्क साम्पाङलाई सल्लाह दिनु पर्यो भने चाहिँ के सल्लाह दिनुहुन्छ? हर्क साम्पाङले अझ राम्रो होस् भन्नको लागि चाहिँ हर्क साम्पाङले के गर्नु पर्ला?
होइन अहिले होइन सल्लाह नमान्ने भन्ने कुरा त हुँदैन, तर सल्लाह दिनेहरूले उहाँलाई घुमाउनु खोजेको हुनाले त्यस्तो घुमाउने मान्छे मलाई चाहिँदैन भने हो।
हजुर
सल्लाहकार चाहिन्छ, विज्ञहरू चाहिन्छ, विज्ञता सबैमा अलिअलि अलिअलि हुन्छ, त्यो अलिअलि मिलाउने हो। तर त्यही सल्लाह दिने मान्छेले नि हर्क साम्पाङलाई घुमाउन खोज्ने भएकोले मलाई सल्लाह चाहिँदैन भनेको, PhD डक्टरहरू चाहिँदैन भनेको।
हजुर।
तर नघुमाउने भित्रैबाट म गर्छु भन्ने मान्छेहरू आयो भने त्यो सल्लाह उहाँले मान्नुहुन्छ।
पछिल्लो समयमा डाक्टर हाम्रो केसी हुनुहुन्छ नि, सुरेन्द्र केसी, उहाँ पनि हर्क साम्पाङको विरुद्ध बोल्नुभएको जस्तो आभास हुन्छ कहिलेकाहीँ।
मैले भने
उहाँले किन त्यसो भन्नुभयो होला त?
त्यसो गर्नु हुँदैन। हर्क साम्पाङजीलाई हामीले कतै कम्प्लेन गर्ने ठाउँै छैन, बिगारेको केही छँदै छैन, दिएको मात्रै छ भने अब जसले विरोध गर्नुहुन्छ उहाँले कुरा अलिकति बुझ्नु भएको छैन। कसैको केही नबिगारिदिएपछि भन्नुपर्ने कुनै बाटै हुँदैन नि। न करोडौँ
यो त यस्तो हो सर, छोडी है म। अब तपाईँको भगवान्लाई त मान्छेहरूले तपाईँको नराम्रो भन्छन्, आफ्नो चित्त बुझेन भने भगवान्लाई त मान्छेले चाहिँ दोष देखाउँछ, यो भगवान् ठिक छैन, त्यो भगवान् राम्रो छ भन्छ भने मान्छे हो उहाँ त, उहाँ केही गर्छु भनेर आउनु भएको मान्छे हो, उहाँलाई भन्नु त्यो स्वाभाविक कुरो हो। यो कुरालाई हामीले ठुलो रूप लिनै हुँदैन।
अस्ति केही दिन अगाडि यो उपमेयरले चाबी लोग्यो भन्ने थियो नि हल्ला, अहिले त्यसलाई कसरी कसरी?
होइन, त्यो विषयमा हामीलाई अब प्रत्यक्षदर्शी हामी होइन, हामीले इन्टरनेटमा देखेको भरमा हामीले चाहिँ बोल्न मिल्दैन। तर के हो सत्य तथ्य सरले चाहिँ हर्क साम्पाङ सरले उहाँले चाहिँ पब्लिक गरिसक्नु भएको छ, सञ्चारकर्मीहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रमाणहरू के के छ कस्तो हो भन्ने कुरा चाहिँ उहाँले राखिसक्नु भएको छ।
हजुर,
बाँकी कुरा त तपाईँको सबै पब्लिक जनताहरूले चाहिँ
के तपाईँको विचारमा उपमेयरले के हाम्रो हर्क साम्पाङ मेयरलाई, धरानको मेयरलाई बदनाम गर्न खोजेको आशंका गरेको छ नि कतिपय समर्थकहरूले, के भन्नुहुन्छ?
होइन, उहाँको देख्दाखेरि अब बदनाम गर्न खोज्नु भयो, अब उहाँको नियत कस्तो छ भन्ने कुरा हो। अब हामी त बाहिरको मान्छे, हामी काठमाडौँमा बस्छौँ, उहाँ के चलिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन सर, होइन। तर के हो भन्दाखेरि उहाँले चाहिँ जुन तरिकाले चाहिँ श्रमदान गरेर जसरी चाहिँ गइरहनु भयो ठिक छ, कतिपय कुरामा श्रमदानको कुराहरूलाई पनि तपाईँको टेक्निकल रूपमा होइन वैज्ञानिक रूपमा लान सकिन्छ कि कसरी लान सकिन्छ त्यो कुरालाई पनि ध्यान दिएर मिलेर जानुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ पार्टीगत रूपमा हेर्नु भएको छ या त कस्तो तरिकाले हेर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर त्यसो चाहिँ गर्न नमिल्ने हो, उहाँले गर्न नहुने हो होइन। तर हामीले व्यक्तिगत कुरामा चाहिँ यो उहाँले चाहिँ यस्तो गर्न हुन्न भनेर चाहिँ हामीले भन्न मिल्दैन। हामी कुनै व्यक्तिगत कुनै पार्टीगत तरिकाले हामी आएको होइन, हामी चाहिँ देश बनाऊ जुटौँ, हामी जस्तै युवाहरू जुटेर भोलिको दिनमा चाहिँ केही गर्न सकिन्छ भने हामीले चाहिँ राम्रो राम्रो नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ हामीले हाम्रो देशमा चाहिँ उठाएर एउटा ठुलो ठाउँमा स्थानमा पुऱ्याएर चाहिँ यो देशमा जुन हामीले दुःख भोगिरहेको छौँ त्यो आउँदो पिँढीहरूमा अबको 8-10 वर्षमा चाहिँ त्यो परिवर्तन ल्याउँ भनेर चाहिँ हामी यसरी लागि परेका छौँ होइन सर?
साथ दिनुपर्छ।
अनि तपाईँ जत्तिकै उमेरको भाइहरू हर्क साम्पाङ चाहिँदैन, यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्दै यो 4-5 दिन अगाडि कराउँदै हुनुहुन्थ्यो, तपाईँको उमेरको थियो लगभग, त्यो भाइहरूलाई चाहिँ के भन्नुहुन्छ नि, कसरी सम्झाउनुहुन्छ ती साथीहरूलाई?
होइन सर, त्यो हुन्छ सर, उहाँहरूलाई त के होइन, उहाँहरूलाई म केही भन्दिनँ, उहाँहरू नादान हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूलाई के छैन भने कि भोलिको दिनमा भविष्यमा के गर्ने हो, हामी के गर्दैछौँ, हाम्रो नेतृत्व गर्ने व्यक्ति कस्तो छ, हामीहरूलाई चाहिँ के गरिदियो र हाम्रो जुन जनप्रतिनिधि हुनुहुन्छ हामीलाई लिडर गर्ने लिडर कस्तो खालको काम गरिरहनु भएको छ त्यो कुरालाई उहाँहरूले बुझ्नु भएको छैन।
उहाँहरूले धरानको जनताले जुन बुझिरहनु भएको छ, जसले साथ सपोर्ट गर्नुभएको छ, त्यो त तपाईँको अबको 8-10 वर्षपछि मात्रै थाहा हुन्छ। किनकि अहिले उहाँले जसरी श्रमदान गरेर विकास गरिरहनु भएको छ, त्यो विकासहरू बिस्तारै देखिन थालेको छ, बिस्तारै तिनी फुलहरू फुल्दैछ, बिस्तारै तिनी बोट बिरुवाहरू उक्लिँदैछ। जब तिनी बोट बिरुवाहरू ठुलो हुन्छ, जब बगैँचा बगान बन्न थाल्छ, तब चाहिँ त्यहाँको जनताहरूले चाहिँ बुझ्नुहुन्छ कि यो मान्छेले चाहिँ गरेको थियो भन्ने चाहिँ भोलिको दिनमा उहाँहरूलाई लाग्न सक्छ। उहाँहरूले छातीमा हात राखेर यति भन्न सक्नुहुन्छ भनेर म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि यदि तपाईँहरू सच्चा नेपाली हो भने नेपाललाई कस्तो बनाउने, हाम्रो गाउँठाउँलाई कस्तो बनाउने, कस्तो नेतृत्व भएको मान्छेलाई साथ दिने, कस्तालाई नदिने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न एकदमै जरुरी छ।
तपाईँ यो श्रमदानमा आउनु भएको छ नि, भविष्यमा सरकारले तपाईँले अहिले श्रमदान गरे बापत सरकारले केही दिन्छ भन्ने अपेक्षासहित आउनु भएको छ कि निशर्त भावनाले आउनु भएको छ?
छैन सर, कुनै पनि त्यस्तो कुनै पनि 1% पनि अपेक्षा छैन सर। हामीले चाहिँ कस्तो भनेपछि हर्क साम्पाङले जुन सुरुवात गर्नुभयो कुनै पनि नेताले गरेको थिएन। एउटा स्वतन्त्रबाट आएको व्यक्तिले यसरी तपाईँको आएर काम गरेर जनताको मन जितेर धरानदेखि धरानमा सुरु गरेको काम काठमाडौँसम्म प्रभाव पार्ने गरेर, ल हेर्नुहोस् यो टी सर्ट हेर्नुहोस् यहाँनिर, यसरी चाहिँ काठमाडौँसम्म प्रभाव पार्न सक्नुहुन्छ भनेपछि भोलिको दिनमा देशमा नेतृत्व राम्रो गरेर उहाँले चाहिँ केही राम्रो गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वासले, आत्मविश्वासको साथ उहाँलाई साथ दिन लागेको हो। र हामी साथ मात्रै होइन, हामीले आफ्नो जो हामी युवाहरू छौँ हामीले आफ्नो उत्तरदायित्व पनि पुरा गर्नुपर्छ, हामीले बोल्नुपर्छ, हामीले चाहिँ कहाँनिर के कमी कमजोरी छ त्यो कुरालाई बताउन सक्नुपर्छ, हामीले चाहिँ खण्डन गर्नुपर्छ, यो कमी कमजोरी छ भनेर चाहिँ हामीले चाहिँ घिचघिचाउनु पर्छ उहाँहरूलाई। जनप्रतिनिधि स्थानीय जो पनि हुनुहुन्छ हाम्रा संसददेखि ल्याएर माथिसम्म त हामीले चाहिँ भन्यौँ भने मात्रै उहाँहरूले चाहिँ ल चाहिँ यस्तो गलत भएछ भन्ने उहाँलाई लाग्ने हो। तर गलत मान्छेलाई गलतले साथ दिन्छ भने जस्तै भइरहेछ, धेरै भइरहेछ, यस्तो कुराहरू धेरै भइरहेछ। गलतलाई साथ दिने मान्छे पनि हुनुहुन्छ। मैले तपाईँलाई भनिहालेँ त, भगवान् मान्छेलाई भगवान् मन पर्दैन, एउटाले भन्छ यो भगवान् ठिक छैन, यो भएन, यसले मलाई यो गरेन भनेर भन्छ, त्यो आफ्नो खुसीको कुरा हो। मान्छेले कसैले शिवलाई मान्छ, कसैले कृष्णलाई मान्छ होइन, कसैले राधालाई मान्छ, कसैले रामलाई मान्छ, कसैले हनुमानलाई मान्छ होइन, कसैले क्रिस्चियन मुस्लिम होइन, सबैको आफ्नो छ। उनीहरूले भन्छ नि त मेरो ठिक छ, मेरो ठिक छ भन्छ नि त, जो नजिक छ उसले त्यही भन्ने हो। तर सबभन्दा राम्रो कुरो के हो भन्दाखेरि सबैभन्दा पहिला हामीले यो सोच्न जरुरी छ कि अबको भविष्य हामीले अबको 10 वर्षपछि कस्तो गराउने, के गराउने भन्ने कुरा चाहिँ हामीले लान जरुरी छ र कस्तो व्यक्तिलाई हामीले साथ सपोर्ट दिने र कस्तो व्यक्तिलाई माथि पुर्याउने, यो हामी युवाहरू जाग्न जरुरी छ। यो चाहिँ एकदमै जरुरी छ। सबैजना युवाहरूले चाहिँ सही मान्छेलाई छान्नु पर्यो, सही मान्छेलाई साथ सपोर्ट गर्नु पर्यो। आउन त गाली आउँछ होला यस्तो भन्दाखेरि अनेक कुराहरू आउँछ होला होइन, तर केही छैन,
अनि के तपाईँमा चाहिँ यो भ्यालीभित्रबाट के तपाईँमा हर्क साम्पाङ देखिन सकिन्छ त आउँदा दिनहरूमा पनि?
त्यस्तो छैन सर। अब म भोलिको दिनमा हर्क साम्पाङ बन्न सक्छु भन्ने छैन, तर म चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई म कुनै पार्टीगत व्यक्तिगतलाई गएर म चाहिँ हेर्दैन। मैले चाहिँ तपाईँको जसले राम्रो काम गर्नुहुन्छ, जस्तै बालेनले गर्नुभएको छ, बालेनलाई गर्छौँ। तपाईँको अब यो अरू अरू पनि हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, धरानबाट हर्क साम्पाङ हुनुभयो होइन, अरू लगायत देशमा धेरै ठाउँमा राम्रो राम्रो काम गर्ने व्यक्तित्व हुनुहुन्छ, हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ। हामीले पार्टीगत रूपमा हामी जाँदैनौँ, म चाहिँ जाँदैन होइन, अरूले के गर्नुहुन्छ त्यो थाहा भएन। म चाहिँ व्यक्तिगत रूपमा चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई म साथ सपोर्ट दिन्छु होइन, आउँदो दिनमा उहाँहरूलाई चाहिँ माथि पुऱ्याउँ भन्ने चाहिँ मेरो धारणा हो सर।
भविष्यमा हर्क साम्पाङले पार्टी खोल्यो भने के छ तपाईँको योजना?
अब त्यो कुरा अहिले गर्न मिल्दैन सर।
समर्थन साथ दिनुहुन्छ कि?
त्यो अब पार्टी खोल्नुहुन्छ खोल्नुहुन्न त्यो थाहा छैन। अब राम्रो काम गर्नुहुन्छ र राम्रो साथ लिनुहुन्छ, अब सपोर्ट गर्नुहुन्छ, म चाहिँ जान्छु माथि जान्छु भनेर चाहिँ जनताहरू त्यही अनुसार जानुहुन्छ भने त्यो आउँदो दिनमा हेर्ने कुरा हो सर। अहिले चाहिँ त्यो कुरालाई म चाहिँ केही पनि भन्न चाहन्न सर।
ल हस् त, धन्यवाद हजुर।
ल हस्, धन्यवाद।